पार्टी प्रमुख कि प्रचण्डजीले 30 वर्ष चलाउनु भयो कि उहाँले 15 वर्ष चलाउनु भयो। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेछ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो। हिजोको आज कसरी तङ्ग्रियो? बर्नभिटा कसले खुवायो काङ्ग्रेसलाई? के खुवायो? अचम्म लागेको छ, काङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो। आजको अखबारमा लेखेको, काङ्ग्रेस तङ्ग्रिन थाल्यो, च्यवनप्रास खुवाएछ। खैर, नतङ्ग्रियोस् भन्ने मेरो भनाइ होइन, तर हद हुन्छ नि, रातैभरिमा तङ्ग्रिने कस्तो। हामी सबैलाई थाहा छ, हामीले अनेक उतार चढावहरू सहित सफलता असफलताका अनेक श्रृङ्खलाहरू पार गर्दै अनेक बलिदानका श्रृङ्खलाहरू, कठिनाइका श्रृङ्खला, अप्ठ्याराका श्रृङ्खलाहरू पार गर्दै यहाँ आइपुगेका छौँ। र यति बेला हामीले एउटा महान र ऐतिहासिक काम गरेका छौँ। श्रमजीवी जनताको हितको प्रतिनिधित्व गर्ने, तिनका उद्देश्यहरूको प्रतिनिधित्व गर्ने, शहीदका सपनाहरूको, घाइतेहरूका पीडाहरूको प्रतिनिधित्व गर्ने पार्टीहरू मिलेका छन्, मिलेर ती सपना पूरा गर्न अगाडि बढेका छन् एकजुट भएर। त्यसकारण हिजोको दिन यसै पनि ऐतिहासिक दिन भएको छ। कतिपयले भन्छन् एकता त भयो, अस्तिसम्म एकता हुन्छ कि हुँदैन, हुँदैन होला, कहाँ मिल्छन् भने हो, यस्तो यो सब कार्यकर्ता अल्मल्याउने कुरा भन्दै थिए। हिजोबाट भाका अलिकति फेरिन थालेको छ। एकता गर्न त सजिलो छ, तर टिकाउन गाह्रो। अब अर्को निकालेको छ, यो टिक्ने होइन क्यारे? केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? यस्ता अनेक कुराहरू निकाल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके, उहाँ पनि दुईपल्ट सरकार प्रमुख भइसक्नुभयो। अब भूतपूर्वभन्दा माथितिर फोटो टाँसिने होइन फेरि। म पनि दुईपल्ट प्रधानमन्त्री भइसकेँ, अब जतिपल्ट भए पनि उही भूतपूर्व हुने हो। अब माधव नेपालजी म दुईपल्ट भएको भन्दा एकैपल्ट भएको बढी हुनुभयो, सरकार प्रमुख भइसक्नुभएको छ। उहाँलाई पनि पार्टी प्रमुख कि प्रचण्डजीले 30 वर्ष चलाउनु भयो कि उहाँले 15 वर्ष चलाउनु भयो। अब हुन बाँकी के छ र लोभ के गर्नु परेको छ? त्यसकारण हामी झगडा गर्छौँ, लोभ गर्छौँ, लोभका लागि लड्छौँ, बेकारको कुरा हो यो, विरोधीहरूले फिजाउने कुरा। म सबैलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अब हिजो त उहाँले भावुक भएर पनि भन्नुभयो, डाँडाका जुन जस्ता के के जस्तो पनि भन्नुभयो। इतिहासकार के आचार्यले लेख्नुभएको थियो नि, बाबुराम आचार्यले लेख्नुभएको पंक्ति वाचन गरे जस्तो मान्दै थिएँ म। खुसी हुँदा हुँदा के भनेदेखि अब तपाईँहरूमाथिको यति भरोसा भयो उहाँलाई, आफूलाई निकै बुढो जस्तो ठान्नुभयो। मभन्दा कान्छा। हामी अहिले देशले हामीलाई जुन अभिभारा सुम्पिएको छ त्यो अभिभारा बहुतै निष्ठाका साथ, बहुतै स्पष्टताका साथ, एकताबद्ध भएर दृढताका साथ पुरा गर्छौँ। अब कम्युनिस्ट आन्दोलन टुटफुटतिर जाने होइन। मैले हिजो पनि बाँकी टाकी साथीहरू समूहहरूलाई पनि आह्वान गरे। मिलाउन गाह्रो थियो भने त एमाले र माओवादीलाई हुँदो हो। अब अरू साथीहरूलाई हामीले एकअर्कामा कसको सङ्गठन कत्रो छ, कसँग कति सम्पत्ति छ हिसाब गरेनौँ, सबै हाम्रो भन्यो, सबै सामूहिक भन्यो। हामीहरूले त्यो भन्न सक्छौँ भने अरू साथीहरूलाई के गाह्रो पर्यो त? सायद कार्यालयसम्म भएको कुनै पार्टी छैन होला, के गाह्रो पर्यो त? आउनुहोस् कार्यालयमा, गजबसँगले अफिस दिने, कोठा दिने, पद ओहदामा पनि हामी कुनै अपमानजनक व्यवहार गर्दैनौँ, उहाँहरूलाई सम्मानजनक व्यवहार गर्छौँ। अनि विचारको कुरा भन्नुहुन्छ भने चाहिँ यो नमिल्न पर्यो भने एउटा हुन्छ क्या, विचारको प्रश्न छ। नमिल्न परेपछि विचारको प्रश्न छ। हामी राष्ट्रियताको पहरेदार हौँ भन्दैछौँ, उहाँहरू के भन्नुहुन्छ र विचारको के छ? हामी लोकतन्त्र लडेर ल्याएका छौँ, यसको रक्षा गर्छौँ, यसलाई कार्यान्वयन गर्छौँ, अरू विचार के छ? जनताको हितको पक्षमा उभिन्छौँ र हामी एक ठाउँमा आइपुगेका छौँ भने विचारको समस्या हुनु हुँदैन। अब नमिल्ने विचार ल्याउँदाखेरि त त्यो बेग्लै कुरा हो। म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, म साथीहरूलाई भन्न चाहन्छु, एउटा यस्तो भावनाका साथ कहिले कहिले के हुन्छ भने यो अलिकति अन्तर्घुलित हुन अलिक समय लाग्छ, मिल्न नि, भावना मिल्न। भन्दै जाँदा अघि धुम्बाराईमा भन्दै जाँदा हाम्रो यस्तो थियो, व्यक्ति व्यक्ति मिलेर पार्टी बनाउन सकिन्छ भने पार्टी पार्टी मिलेर पार्टी बनाउन नसकिने कुरा छैन। हामीले पहिले पनि देखाएका हौँ र अत्यन्त निर्णायक ढङ्गले लामो इतिहास यो फरक छ। माओवादी पार्टी अलिक समय एकपल्ट फेरि विभाजन भयो, रामबहादुर थापा बादलजी अर्कोतिर पर्नुभएको थियो। आफ्नै मामलामा अंशबन्डाको अलिकति फाटाफुट्टै केही हुँदो। यो माओवादी केन्द्र अथवा सामाजिक न्याय र समानता छोडेर, आदर्शहरूलाई छोडेर कुनै कुरासँग अनुचित सम्झौता गरेर मिल्या हो र? बिल्कुल होइन। देशको हित, जनताको हित, सैद्धान्तिक मूल्य, मान्यता सबै चिज मिलाएर हामी मिलेका हौँ। मिल्न चाह्यो भने सबै चिज मिल्दो रहेछ, किनभने हामी देश र जनताप्रति हामी समर्पित छौँ, हाम्रो आन्दोलन समर्पित छ, हाम्रा पार्टीहरू समर्पित थिए, त्यसकारण हामी मिल्न सक्यौँ, नत्र मिल्न सकिँदैन थियो। यस खुसियालीमा म साथीहरूको उत्साहलाई धन्यवाद भन्न चाहन्छु। हामी धेरै गम्भीर छन्, गल्ती गर्दैनन्, भ्रष्ट हुँदैनन्, नचाहिने काम गर्दैनन्, जनताले मन नपराउने काम गर्दैनन्, जनताले मन पराउने काम गर्छन्, जनतालाई नचाहिएका कुरा गर्दैनन्, जनतालाई चाहिएका कुरा गर्छन्, विकास विरोधी कुरा गर्दैनन्, विकासका निम्ति काम गर्छन्। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेछ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो, हिजोको आज कसरी तङ्ग्रियो, बर्नभिटा कसले खुवायो काङ्ग्रेसलाई, के खुवायो? अचम्म लागेको छ, काङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो। आजको अखबारमा लेखेको, काङ्ग्रेस तङ्ग्रिन थाल्यो, च्यवनप्रास खुवाएछ काङ्ग्रेस। खैर नतङ्ग्रियोस् भन्ने मेरो भनाइ होइन, तर हद हुन्छ नि, रातैभरिमा तङ्ग्रिने कस्तो। खैर हामी एउटा महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। त्यस उद्देश्यमा अविचलित ढङ्गले दृढताका साथ र सक्रियताका साथ हामी अगाडि बढ्छौँ। हाम्रो एकता अत्यन्तै स्वागतयोग्य छ।
एकतालाई सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक र नेपालको भलो चाहने तमाम जनताले जय जयकार गरेका छ, स्वागत गरेका छ। यस्तो एकता सायद कमै हुन्छ जहाँ सबैले स्वीकार गर्छ। कसैले यसमा न्यु खोज्छ, कसैले उसमा न्यु खोज्छ, कसैले पदमा न्यु खोज्छ, कसैले केमा न्यु खोज्छ, तर यहाँ एकता चाहियो। यो भावनाका साथ देश एकताको पक्षमा गएको छ। यो ज्यादै खुसीको कुरा। हाम्रो एकता अमर मात्रै रहँदैन, फल्छ फुल्छ, सफल हुन्छ, अगाडि बढ्छ। त्यसकारण सबै साथीहरूलाई
अध्यक्ष।